Hello engineers, in this lesson we are going to learn about the estimation of PCC work in footing, wall footing and in ground level. हामीले चाहिँ अब ब्रिकहरूको काम सकाइसक्यो मेसनरी वर्कको। अब हाम्रो काम रह्यो के भने PCC work. जस्तै हामीले कुनै पनि फाउन्डेसनमा सोलिङ गरिसकेपछि त्यसको काम के हुन्छ त भन्दाखेरि त्यो माथि हामीले PCC गर्नुपर्ने हुन्छ क्या। सर्टेन थिकनेसको PCC गरिसकेपछि मात्र हामीले के गर्छौँ त भन्दाखेरि फुटिङमा RCC को काम गर्छौँ। जस्तै हामीले यहाँ फुटिङ हेर्ने हो भने के छ भने हामीले यो फाउन्डेसन यहाँ खनिसकेपछि के हुन्छ त हामीले सुरुमा यो सबैमा चाहिँ के गर्यौँ त सोलिङ गर्यौँ। अब हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले त्यो सोलिङ माथि चाहिँ PCC गर्नुपर्ने हुन्छ कि। जस्तै हामीले यसलाई स्केचअपमा हेऱ्यौँ भने के छ भने हामीले जस्तै यहाँ सोलिङ गर्यौँ होइन, यो सोलिङ कतिको हुन्छ त भन्दाखेरि यति सोलिङ गरिसकेपछि यो सोलिङ हाम्रो लगभग लगभग कतिको हामीले 2 इन्चीको सोलिङ गर्छौँ। मैले यसलाई गर्ने भने कति छ त भन्दाखेरि यो हामीले लिन्छौँ 2 इन्चीको है, यो बुझ्नु पर्यो। जस्तै हामीले यति 2 इन्चीको सोलिङ गऱ्यौँ, अब यति 2 इन्चीको सोलिङ गरिसकेपछि अब हाम्रो यहाँ काम अर्को के आउँछ त भन्दाखेरि अर्को काम हाम्रो के आउँछ, अर्को PCC गर्नुपर्ने हुन्छ क्या। अब हामीले यसको सेक्सन हेर्ने हो भने के छ भने यहाँ सेक्सनमा हेर्ने हो भने के छ, 3 इन्चीको PCC गरेको छ, 2 इन्चीको सोलिङ गरेको छ र 3 इन्चीको के गरेको छ त भन्दाखेरि PCC गरेको छ। भनिसकेपछि हामीलाई के गर्नु पर्यो त भन्दाखेरि यहाँ हामीले के गर्नु पर्यो त 3 इन्चीको फेरि के गर्नु पर्यो त PCC गर्नु पर्यो। जस्तै म के गर्छु त यहाँ भन्दाखेरि मैले के गरेँ त अब 3 इन्चीको चाहिँ के गरिदिन्छु त भन्दाखेरि म यहाँ के गरिदिन्छु त 3 इन्चीको अब कति गरिदिन्छु PCC गरिदिन्छु। भनेपछि हाम्रो के भयो त फाउन्डेसनको काम यसरी हुन्छ है त। जस्तै के छ भन्दाखेरि 2 इन्चीको हामीले के गर्यौँ सोलिङ गऱ्यौँ, अब के गर्यौँ त त्यो पछि 3 इन्चीको हामीले PCC गऱ्यौँ। अनि यो पछि यो चाहिँ फेरि कहाँ जोडिन्छ, केमा चाहिँ झुकिन भएन भने हामीले जुन 3 इन्ची डाइमेन्सन बढी लेखेका थियौँ, जुन मैले एक्साभेसनको काम गर्दा भनेको थिएँ, त्यो भिडियो हेर्नु भएको छैन हेर्नु होला होइन, त्यसमा मैले सबै भनिदिएको छ हामीले डाइमेन्सन किन बढी लिन्छौँ भनेर त्यहाँ कुरा गरेका छौँ। अब त्यो जुन 3 इन्चीको डाइमेन्सन बढी लेखेका थियौँ त्यो डाइमेन्सन पनि यहाँ जोडिन्छ क्या है त। भनेपछि त्यो डाइमेन्सन पुरै गरी के हुने भयो त यसरी के हुने भयो 2 इन्चीको सोलिङ भयो, 3 इन्चीको PCC भयो। यसै गरी यहाँ पनि के हुने भयो त भन्दाखेरि 2 इन्चीको सोलिङ हुने भयो र त्यसै गरी के हुने भयो त भन्दाखेरि 3 इन्चीको के हुने भयो त यहाँ PCC हुने भयो क्या। यहाँ 3 इन्चीको के हुने भयो PCC हुने भयो। यसै गरी भनिसकेपछि के रहेछ त भन्दाखेरि हामीले PCC को काम भनेको के रहेछ, जति एक्साभेसन गर्छौँ त्यति हामीले सोलिङ गर्नु पर्यो र त्यति नै कति के गर्नुपर्ने रहेछ PCC गर्नुपर्ने रहेछ। किनभने हामीले यहाँ पनि है त जस्तै हामीले स्ट्र्याप बिम छ, यसमा पनि के गर्यौँ त भन्दाखेरि 2 इन्चीको हामीले सोलिङ गरेका थियौँ होइन, यसमा पनि 2 इन्चीको सोलिङ गरेका थियौँ र के गरेका थियौँ त भन्दाखेरि यसमा पनि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि 3 इन्चीको चाहिँ के गर्नु पर्यो त भन्दाखेरि PCC गर्नु पर्यो कि। भनेपछि यसरी नै के हुनु पर्यो त 2 इन्चीको सोलिङ हुनु पर्यो, 3 इन्चीको PCC हुनु पर्यो। भनिसकेपछि हामीले के बुझ्न पर्ने रहेछ त भन्दाखेरि इस्टिमेसन गर्न के गर्न गाह्रो रहन्छ त हामीले एक्साभेसनको डाटा निकालिसकेपछि हामीलाई चाहिँ यो सोलिङ गर्न र PCC गर्नलाई धेरै क्यालकुलेसन गर्नै परेन। भनेको के हो भने हामीले जति एक्साभेसन गरेका छौँ भनेपछि हाम्रो फुटिङ त उयो हो, भनेपछि जति एक्साभेसन गरेका छौँ त्यति स्क्वायर मिटरमा चाहिँ के गर्नुपर्ने रहेछ त सोलिङ पनि गर्नुपर्ने रहेछ र PCC पनि गर्नुपर्ने रहेछ। भनेपछि मैले के गरिदिएँ भयो त भन्दाखेरि मैले जति सोलिङ गरेको छु अथवा जति एक्साभेसन गरेको छु त्यति नै के गर्नुपर्ने रहेछ त PCC गर्नुपर्ने रहेछ। भनेपछि म यही डाटा चाहिँ के गरिदिन्छु त म कपी गरिदिन्छु कि। भनेको म यसैलाई कन्ट्रोल सी गर्छु र के गर्छु त भन्दाखेरि यसैलाई यहाँ के गरिदिन्छु त जस्तै यहाँ आएर मैले कन्ट्रोल भी गरिदिएँ भने हाम्रो तीनवटा फुटिङ आउने भयो, F1 F2 F3 तीनवटा फुटिङ हाम्रो कतिवटा छ, F1 चारवटा छ, F2 चारवटा छ र F3 footing एउटा छ। त्यसै गरी F1 को डाइमेन्सन कति छ त भन्दाखेरि अब यो तपाईँले के गर्नुहोस् भने यसको लागि चाहिँ के गर्नुहोस् भन्दाखेरि म्यासनरीको फ्ल्याट सोलिङ भनेर मैले एउटा भिडियो बनाएको छु, त्यो भिडियो हेर्न सक्नुहुन्छ अथवा एक्साभेसनको भिडियो हेर्नुभयो भने यो कन्टेन्ट चाहिँ भेट्नुहुन्छ है त। अब अहिले मैले सजिलोको लागि सर र भन्दै मात्रै जेनरल 4 फुट 2 इन्ची छ, हामीले यसमा 3 इन्ची बढाएर गर्छौँ क्या। अब यो कुरा चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि यो पार्ट के छ भने मैले साइड प्रिपेरेसन पछि अर्थवर्कको एउटा एक्साभेसन एन्ड फिलिङको भिडियो बनाएको छु जुन चाहिँ पार्ट 3 मा छ। त्यो पार्ट 3 हेर्नुभयो भने यो कुरा सम्पूर्ण सबै भनेको छ है त। भनेको के हो हामीले त यही कपी गरे हौँ, अब यही कपी गरे हौँ, मैले तपाईँलाई यही कुरा दोहोऱ्याइरहिनँ कि, किनभने यही कपी गरेको छ, यही कपी गरेको छ, यही कुरा फेरि के हुन्छ त भन्दाखेरि अथवा यही कपी गरेको छ, यही कुरा दोहोऱ्याइरहनु के हुन्छ त मजा आउँदैन है त। त्यही भएर मैले के गरेँ फुटिङको यही कपी गरेँ, तपाईँले यही भिडियो हेर्नु होला है त। त्यसै गरी के छ भने वाल फुटिङमा पनि हाम्रो के छ त भन्दाखेरि भ्यालु त एउटै हो, भनेपछि मैले यसलाई के गरेँ त कन्ट्रोल सी गर्छु यतिलाई होइन, यो तिनवटालाई के गर्छु त म कन्ट्रोल सी गर्छु, कपी गर्छु र यसैलाई कहाँ गएर पेस्ट गरिदिन्छु त भन्दाखेरि हाम्रो यहाँ पनि छ नि त। भनेपछि के गर्छु त भन्दाखेरि म यहाँ जान्छु र कन्ट्रोल भी गरिदिन्छु, भनेपछि हाम्रो यही भ्यालु के हुने भयो त पेस्ट हुने भयो।
अब हाम्रो एभरेज फ्लोर एरिया छ, एभरेज फ्लोर एरिया नै कति हो त भन्दाखेरि एभरेज फ्लोर एरिया छ 458.87। भनेपछि हाम्रो यो एभरेज फ्लोर एरिया नै कति हुने भयो त 458.87। अब यो एभरेज फ्लोर एरिया चाहिँ कहाँ छ त भन्दाखेरि हाम्रो यो म्यासनरी वर्क्समा जोडिएको थियो। भनेपछि चाहिँ तपाईँले कुन चाहिँमा भिडियोमा हेर्न पर्यो त भन्दाखेरि म्यासनरीको चाहिँ कुन भिडियोमा गएर हेर्न पर्यो भनेको के हुन्छ त भिडियो कतिमा गएर हेर्न पर्यो भन्दाखेरि भिडियो 5मा 4मा गएर चाहिँ तपाईँले के गर्नु पर्यो त अथवा पार्ट 4मा गएर हेर्नुभयो भने हामीले एभरेज फ्लोर एरिया कसरी निकाल्ने भनेर मैले भनिदिएको छु है त। यो भिडियो त्यसकै कपी हो है त, किनभने डाटा त त्यही कपी गरेका छौँ नि त हामीले, त्यही भएर के गर्नु पर्यो त तपाईँले त्यो भिडियो चाहिँ एकचोटि हेर्न पर्यो है त। ल हामीले के गर्यौँ त भन्दाखेरि यहाँ के गर्यौँ F1 F2 F3 गऱ्यौँ र के गर्यौँ त भन्दाखेरि यही कपी गऱ्यौँ। अब हाम्रो यहाँ वाल फुटिङ छ, मैले यसलाई कन्ट्रोल C गर्छु र म यहाँ गएर के गरिदिन्छु त कन्ट्रोल भी गरिदिन्छु है त। हाम्रो किनभने आइआइआई वाल फुटिङ हो, एक्स डिरेक्सन why direction. अब यसमा हाम्रो मेन कुरो के बिर्सिनु भएन भने हाम्रो के हुन्छ त थिक, अब यसमा डेप्थ चाहिँ बिर्सिनु भएन कि कतिको डेप्थ हालेका छौँ त भन्दा हामीले 3 इन्चीको डेप्थ छ नि, भनेको 3 इन्ची भनेको कति हुने भयो त भन्दाखेरि 0.25 हुने भयो क्या 3 इन्ची भनेको। भनेपछि हामीले यहाँ के गर्यौँ त यो 0.25 हुने भयो, यो 0.25 हुने भयो, यो पनि कति हुने भयो त 0.25। त्यसै गरी हाम्रो वाइ अब यो यसमा पनि 0.25 नै हुने भयो हैन। अब बिलो ग्राउन्ड लेभल भने चाहिँ एभरेज फ्लोर एरिया यति छ, यसमा पनि थिकनेस चाहिँ हामीले कति लिन्छौँ त भन्दाखेरि 3 इन्चीकै के लिन्छौँ त थिकनेस लिन्छौँ। भनिसकेपछि यो अब के हुन्छ त टोटल भनेको के हुन्छ यो सबैको सम भयो कि। एकचोटि मैले यहाँ डबल क्लिक गरेँ, सबै जोडिया छ कि छैन भनेको सबै जोडिया छ, मैले इन्टर गरेँ भनेको हाम्रो 182 क्युबिक फिट आयो हैन, घनमिटर घन के अरे क्युबिक फिटमा आयो। 5.15 के भन्छ घनमिटर आयो भनेको क्युबिक मिटरमा आयो। भनेको के हो त भन्दाखेरि हामीले कुनै पनि पिसिसी गर्नलाई कति चाहिने रहेछ त भन्दाखेरि 5.15 क्युबिक मिटर चाहिँ के चाहिने रहेछ त पिसिसी गर्न पर्ने रहेछ है त। अब हामीले यसको रेट एनालाइसिसको चाहिँ के गरौँ त काम गरौँ है त। जस्तै म रेट एनालाइसिसमा जान्छु। अब यहाँ हाम्रो के छ त भन्दाखेरि जग भित्ता पर्खालमा सिमेन्ट कङ्क्रिट गर्ने काम, माल सामान उपलब्ध गर्ने 30 मिटरसम्म ढुवानी सहित पिसिसी 1:3:6 भन्छ। अब हामीले के गर्छौँ त भन्दाखेरि जहिले पनि हामीले चाहिँ के गर्छौँ त फाउन्डेसनमा अथवा टाइपिङ भन्दा तल पिसिसी गर्दैछौँ अथवा जहाँ सोलिङ गरेको छ सोलिङ माथि त पिसिसी गर्नै पर्यो, त्यो एरियामा चाहिँ हामीले पिसिसी गर्न गइरहेका छौँ भने हाम्रो के हुन्छ त भन्दाखेरि 1:3:6 को चाहिँ के गरिन्छ त मिक्सर लिइन्छ, भनेको M10 को मिक्सर लिइन्छ। अब त्यो पिसिसी गर्नलाई के छ त भन्दाखेरि अब हामी यो कहाँ जानु पर्यो त फेरि बिल्डिङ नर्म्समा जानु पर्यो। बिल्डिङ नर्म्समा गएर के गर्नु पर्यो त भन्दाखेरि कसरी पिसिसी अथवा पिसिसी गर्नलाई श्रमिक कति चाहिन्छ, निर्माण सामग्री कति चाहिन्छ भनेर हामीले के गर्नुपर्छ त हेर्नुपर्छ। भनेपछि हामी कहाँ जान्छौँ त भन्दाखेरि पिसिसीमा जान्छौँ। अब पिसिसी खोज्न पर्यो, पिसिसी कहाँ छ त भन्दाखेरि हाम्रो यो के हो त भन्दाखेरि पिसी सिमेन्ट कङ्क्रिटको काम भन्छ। भनेपछि यहाँ के रहेछ त भन्दाखेरि सिमेन्ट कङ्क्रिटिङको हाम्रो खासमा यो के हो त सिमेन्ट कङ्क्रिटै गर्नुपर्ने हो। भनेपछि हामीले सिमेन्ट कङ्क्रिट कहाँ गरेछ त जग भित्ता पर्खालमा भनेछ। भनेपछि हामी के गर्छौँ त भन्दाखेरि यहाँ हेर्दाखेरि जग भित्ता पर्खालमा सिमेन्ट कङ्क्रिट गर्ने काम माल मसला भन्छ। अब यो कति भन्दाखेरि हामीले कति युज गरेका छौँ 1:4:8 को लागि नि यहाँ छ हामीलाई चाहिने श्रमिक र निर्माण सामग्री। हामीले अहिले गर्दै गरेको पिसिसी कति हो त भन्दाखेरि 1:3:6 हो। भनिसकेपछि के रहेछ त भन्दाखेरि हामीलाई चाहिने श्रमिक कति छ त सिपालुको सङ्ख्या 1 रहेछ, ज्यामीको सङ्ख्या कति रहेछ 4 रहेछ। भनेको कति काम गर्न त भन्दाखेरि 1 घनमिटर काम गर्न सिपालु भनेको 1 जना चाहिने रहेछ र ज्यामी 4 जना चाहिने रहेछ भनेर हामीले के गर्नु पर्यो त बुझ्न पर्यो। अब हामी जस्तै सिपालु सङ्ख्या 1 जना भन्यो ज्यामी, त्यसै गरी निर्माण सामग्री भन्छ। निर्माण सामग्री के के चाहिने रहेछ सिमेन्ट चाहिने रहेछ, 40 mm को रोडा, 20 mm को रोडा, खस्रो बालुवा र पानी भन्छ। भनेपछि हामीले यही चिजहरूलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यति चिजलाई चाहिँ कहाँ लगेर राख्नु पर्यो त हामीले रेट एनालाइसिसमा राख्नु पर्यो। रेट एनालाइसिसमा हामीले यही चिज राखेका छौँ। अब तपाईँलाई चाहिँ यो सिट चाहिन्छ भने चाहिँ अब के हुन्छ मेल गरिदिन सक्छु, अथवा यो बनाउनु ठुलो कुरो छैन है। सिट बनाउनलाई अब मैले सिट कसरी बनाउने भनेर भिडियो बनाइरहनु पर्छ जस्तो लाग्दैन, किनभने तपाईँले यो अब यही कपी पेस्ट गर्नलाई गाह्रो छैन नि त, यही बनाउने हो। तपाईँले भिडियो हेर्दै गर्नुहुन्छ, अब भिडियो हेर्दै नै के गर्नु पर्यो भने तपाईँले सिट बनाउँदै गरे नै हुन्छ क्या। जस्तै मैले देखाएको छु, अब यो सिट एक्सेल सिटमा गएर यो टेबल बनाउनु त मैले देखाइरहनु पर्दैन। तपाईँलाई गाह्रो चाहिँ के हुनसक्छ भने यसलाई इङ्ग्लिसमा गरे नै पाइयो होइन, यसलाई इङ्ग्लिसमा गर्न नै पाइन्छ। अथवा के गर्नुपर्छ नेपाली चाहिँ तपाईँलाई नेपालीमै गर्दाखेरि चाहिँ के हुन्छ भने तपाईँले यहाँ चाहिँ एउटा के हुन्छ प्रीति फन्ट डाउनलोड गर्नुपर्ने हुन्छ है। तपाईँले प्रीति फन्ट चाहिँ डाउनलोड गर्नु भएन भने यो नेपालीमा यसरी चाहिँ आउँदैन है। त्यही भएर प्रीति फन्ट डाउनलोड गर्नु, गुगलबाट प्रीति फन्ट डाउनलोड गर्ने, इन्स्टल गर्न त्यो गाह्रो चिज छैन, त्यो सिकाइरहनु पनि पर्दैन होइन, नर्मल कुरा हो। अब प्रीति फन्ट डाउनलोड गरिसकेपछि के गर्नु पर्यो त, तपाईँले चाहिँ यो टेबलमा अब त्यो कपी पेस्ट गर्यो भने नेपालीमा आउँछ क्या। तपाईँको प्रीति फन्ट नै छैन भने चाहिँ के हुन्छ त भन्दाखेरि त्यो कपी पेस्ट गर्दा यहाँ नेपालीमा आउँदैन, अरू नै ल्याङ्ग्वेज यो बुझिँदैन है त। त्यही भएर अब तपाईँले के गर्नु पर्यो भने यो सिट बनाउन चाहिँ सक्नुहुन्छ त, बनाउनुहोस्, आफैले बनाउनुहोस्, किनभने पछाडि प्रोफेसनल काम गर्दाखेरि पनि छुट्टै लेभलको कन्फिडेन्स आउँछ कि आफूले सबै चिज गरेको छ भने त्यो बिर्सिँदैन पनि, कहिले पनि बिर्सिँदैन क्या। तपाईँले यत्रो सिट आफैले बनाउनु भएको छ भने त के कहिले पनि बिर्सिँदैन नि त आफूले जो गरेको चिज। त्यही भएर भिडियो हेर्दै पनि हुनुहुन्छ भने सिट बनाउन नि के गर्नु त प्रयास गर्नुहोस् है त, गाह्रो चिज चाहिँ छैन। अथवा मलाई चाहिँ मेल गर्नुभयो भने यो सिट चाहिँ म उपलब्ध गराइदिन सक्छु है त। अब के छ भन्दाखेरि हामीले यो हेरौँ, अब यहाँ के छ परिमाण, सिपालु ज्यामीको परिमाण कति छ, 1 र 4 त यहाँ दिएकै छ। अब हामीले सिपालुलाई कति पैसा दिइरहेका छौँ र ज्यामीलाई कति पैसा दिइरहेका छौँ भने जिल्ला दर रेट होइन, जिल्ला दर रेट अनुसार हुन्छ। जस्तै हामीले यहाँ अब मैले जिल्ला दर रेट हेर्ने भने जस्तै यहाँ हामीले सिपालुको पैसा कति छ र ज्यामीको पैसा कति छ। सिपालुलाई हामीले 1200 समथिङ कति दिइरहेका छौँ होइन, 14 सिपालुलाई हामीले दिएका छौँ 1210 होइन। अब प्लास्टर भने चाहिँ प्लास्टर तोकेको छैन, त्यही भएर अहिले हामी 1210 राख्थ्यौँ। र के छ भन्दाखेरि ज्यामीलाई हामीले दिएका छौँ 885, भनेपछि हामीले भ्यालु के गर्नु पर्यो त, सिपालुलाई 1210 र ज्यामीलाई के गर्नु पर्यो त 885 गरेँ मैले इन्टर गरिदिएँ। भनेपछि श्रमिकलाई हाम्रो 1 घनमिटर काम गर्नलाई यो कुरो बुझ्नु पर्यो, 1 घनमिटर काम गर्न श्रमिकलाई टोटल खर्च कति लाग्ने रहेछ, 4750। भोलि तपाईँ ठेकदार हुनुभयो भने अथवा ठेकदारको टेन्डर हाल्दै हुनुहुन्छ भने तपाईँले इस्टिमेसन गर्दाखेरि यी कुरा पैसाको कुरा बुझ्नुपर्छ है। जस्तै 4750 चाहिँ के हुनुभयो, तपाईँले 1 घनमिटर काम गराउँदै हुनुहुन्छ भने तपाईँको माइन्ड मेकअप के हुनु पर्यो भने मेरो 4750 चाहिँ खर्च हुँदैछ। अब निर्माण सामग्री तपाईँले कति झार्ने त, अब 1 घनमिटर काम गर्नलाई निर्माण तपाईँलाई यति घनमिटर काम छ भन्ने त हुन्छ, तपाईँले इस्टिमेट त गर्नुहुन्छ, तर निर्माण सामग्री त झार्न पर्यो नि तपाईँले। अब निर्माण सामग्री कति झार्ने, सिमेन्ट कति झार्ने, गिटी कति झार्ने, खस्रो बालुवा कति झार्ने, पानी कति भनेर चाहिँ यो कुरा चाहिँ बुझ्नु पर्यो। जस्तै सिमेन्टको हामीलाई परिमाण त हामीले के दिएको त भन्दाखेरि यहाँ दिइहालेको छ होइन, हामीलाई नर्म्सले दिएकै छ सिमेन्टको परिमाण 0.17, 0.65, 0.24, यी कुरा के दिएको त भन्दाखेरि यहाँ दिएछ है त। सिमेन्ट कति दिएछ त भन्दाखेरि यसमा सिमेन्टको मेट्रिक टनलाई कति दिए चाहिन्छ अरे भन्दाखेरि 0.22 चाहिन्छ अरे है त। 652447 भनौँ भनेपछि यही भ्यालु नै के दिएको त भन्दाखेरि यहाँ दिएछ है त। अब पानीको पनि यहाँ दियो होला, जस्तै पानीको कति लेखेको छ 120 लिटर चाहिन्छ भनेर रहेछ होइन। अब यो कुराहरू चाहिँ हामीले दिएको हुन्छ भनेपछि मेट्रिक टनको सिमेन्टको हिसाब मैले पछाडि नै भनिसकेको छु, तपाईँहरूले फेरि एकचोटि भनिदिन्छु है त। मेट्रिक टन भनेको 1000 केजी भनेको 1 मेट्रिक टन भयो है, 1000 केजी भनेको 1 मेट्रिक टन भयो। भनिसकेपछि हामीलाई त भ्यालु केमा इनपुट गर्नुपर्छ, प्रति मेट्रिक टनलाई कति पर्छ भनेर यहाँ भ्यालु हाल्ने भयो हामीले। हामीलाई चाहिने 0.22 हो, तर प्रति मेट्रिक टनलाई कति रुपियाँ पर्छ भनेर हामीले क्यालकुलेसन गर्न पर्यो। भनेको 1000 केजीलाई कति रुपियाँ पर्छ त, जस्तै के हिसाब गरौँ भने जस्तै एउटा बोरा कति केजीको हुन्छ, एउटा बोरा 50 केजीको हुन्छ। भनिसकेपछि अब यो जिल्ला दर रेट अनुसार हामीले के हेर्न पर्यो त भन्दाखेरि त्यो सिमेन्टलाई त्यो जिल्लामा कति रुपियाँ पर्छ भनेर त हेर्न पर्यो हामीले। जस्तै म थोरै ड्र्याग गर्छु, तल जान्छु, यहाँ हाम्रो सिभिल वर्क्समा गयो भने के छ भने सिमेन्टलाई कति पर्छ भनेर यहीँ दिएको छ क्या, हामीले केही गरिराख्नै पर्दैन। जस्तै यहाँ हामीले हेर्ने हो भने यहाँ कुन ठाउँमा कुन सिमेन्टलाई कति पर्छ भनेर हामीलाई के छ त दिए विभिन्न कम्पनीबाट उत्पादित सिमेन्टहरू, जस्तै नेपालबाट उत्पादित विभिन्न ब्रान्डका ओपिसी सिमेन्टलाई कति रहेछ, 600 रुपियाँ रहेछ। अब यो 600 रुपियाँ अथवा तपाईँलाई यहाँ के भारतबाट उत्पादित हुन्छ प्राइस त उही छ भने के छ एक ब्यागलाई भनेको के हुन्छ त भन्दाखेरि एक बोरालाई 600 रुपियाँ पर्छ। भनिसकेपछि क्यालकुलेसन गरौँ, एक केजीलाई निकालौँ, एक बोरा भनेपछि 600 रुपियाँ पऱ्यो, खासमा एक बोरामा कति हुन्छ 50 केजी हुन्छ। भनिसकेपछि 50 केजीलाई 600 पर्छ भने एक केजीलाई कति पर्यो त 12 रुपियाँ पर्यो। भनिसकेपछि हामीलाई चाहिएको छ मेट्रिक टनमा, हामीलाई चाहिएको छ मेट्रिक टनमा, एक मेट्रिक टनमा 1000 केजी पर्छ, केजीको 12 रुपियाँ पर्छ भने 1000 केजीको कति पर्यो त 12,000 पर्यो। भनेपछि म के गर्छु त 12,000 पर्छु। अब तपाईँ एउटा कुरा के बुझ्न पर्यो भने तपाईँ ठेकेदार हुनुहुन्छ भने अब यो पैसा चाहिँ अब ठेकेदारले त कसरी पैसा बचाउने भन्ने कुरो हुन्छ क्या। ठेकेदारको काम गर्दै हुनुहुन्छ भने तपाईँले यो त टेन्डर हाल्दाखेरि त तपाईँलाई यति खर्च हुन्छ होइन। अब यो तपाईँलाई टेन्डर हाल्दाखेरि आफ्नो खर्च यति हो, टेन्डर हाल्दाखेरि यति हाल्नुहुन्छ होइन, यति खर्च लाग्छ 15% ओभर हेड जोडेर। अब तपाईँले साइडमा काम गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले के कुरा बुझ्नु पर्यो भने यो 12,600 रुपियाँ जुन छ अब यो चाहिँ के हुन्छ त भन्दाखेरि अफिसियल के हुन्छ सोरुमबाट ल्याउनु भयो भने 600 रुपियाँ पनि पर्दैन कि। अब जस्तै के हुन्छ भने तपाईँको नेपालमा अहिले वासिन सिमेन्ट बढी चलेको छ, त्यो सिमेन्ट भनेको तपाईँले काठमाडौँबाट ठुलै सोरुमबाट लैजानु भने लगभग 400 रुपियाँ जति पर्न जान्छ कि। भनेको त्यो 400 रुपियाँ भनेपछि एक बोरामा 200 रुपियाँ तपाईँलाई त्यहाँबाटै फाइदा हुन्छ होइन। अब ठेकदारको काम गर्दाखेरि खासमा काम हुने नै यसरी हो है त, किनभने तपाईँको यहाँ जिल्ला दर रेट अनुसार वहीँ एउटा सानो सोरुमबाट किन्नु हो भने आफ्नो एरियाको सानो सोरुमबाट किन्नुहुन्छ 600 रुपियाँ त पर्छ, तर तपाईँले के हुन्छ त भन्दाखेरि अलिक टाढाबाट ठुलो सोरुम अथवा काठमाडौँबाट ढुवानी गर्नुहुन्छ भने चाहिँ 400 रुपियाँ अथवा 450 समथिङ त्यस्तै कति पर्छ, अलिक सस्तो पर्छ है त। अब ठेकदारको काम गर्दै हुनुहुन्छ, ठेकदार ठेका हाल्दै हुनुहुन्छ भने तपाईँले यो कुरा चाहिँ बुझ्नु पऱ्यो है। त्यसै गरी अब के छ भन्दाखेरि सिमेन्टको हिसाब भयो। अब हामीलाई के छ त गिटीको हिसाब गर्नु पर्यो है। अब गिटीको हिसाब कसरी गर्ने भन्दाखेरि गिटीको हिसाब भनेको चाहिँ के हो भने तपाईँलाई यहाँ दिएछ क्या, गिटी चाहिँ कसरी छ त भन्दाखेरि रिभर पेबल ग्राभेल विभिन्न साइजका खोलाको स्क्रिनिङ गरेको हो भन्छ। अब 40 देखि 80 एमएम साइज छ भने घनमिटरको 1630 रुपियाँ रहेछ र 5 देखि 40 एमएम साइज छ भने घनमिटरको 1615 रुपियाँ रहेछ। अब तपाईँलाई के भन्छ त भन्दाखेरि अब नर्म्सले के भन्छ त 40 एमएमको यति चाहिन्छ र 20 एमएमको यति चाहिन्छ भनेर भनेछ। भनेपछि लगभग लगभग के रहेछ त भन्दाखेरि यो भनेको के हो त भन्दाखेरि 20 देखि 40 भनेको दुइटै 1615मै पर्यो। भनेपछि के गर्न पाइयो त भन्दाखेरि प्रति घनमिटर कति रहेछ त भन्दाखेरि 1615 रहेछ। भनेपछि के रहेछ त 1615 गरेँ इन्टर गरिदिएँ, 1600 कति गरेँ त 15 गरेँ इन्टर गरिदिएँ। भनेपछि यसरी गिटीको कुरा यहाँ आउने भयो। अब खस्रो बालुवा खोलाको भन्छ, यो हामीले पहिला नै गरेका छौँ। अब यहाँ हेर्ने भने के छ त भन्दाखेरि खस्रो बालुवा खोलाको भन्छ, यहाँ रिभर स्यान्ड छ नि है, खोलाको रिभर स्यान्डलाई कति रहेछ 2000 रहेछ। भनेपछि के गर्न पर्यो त भन्दाखेरि यसमा मैले कति हाल्छु त बालुवा घनमिटर कति रहेछ त 2000 रहेछ। हाम्रो युनिट पनि हेर्न पर्यो है, घनमिटरमा छ मेट्रिक टनमा छ। पानी लिटर लगभग मैले 1 रुपियाँ राखिदिएँ भनेपछि 120 हुने भयो। भनेको टोटल खर्च कति आयो त भन्दाखेरि निर्माण सामग्रीको खर्च कति 5137 रुपियाँ चाहिँ पिसिसी गर्न, एक घनमिटर पिसिसी है, एक घनमिटर पिसिसी गर्न 5137 रुपियाँ खर्च भयो। अब वास्तविक दर रेट भने कति भनेर यहाँ कति देखा त भन्दाखेरि यो दुईवटा जोड्दाखेरि के छ त यो दुईवटाको सम भनेको के हो त 9000 आयो। यसमा 15% ओभरहेड जोड्नै पर्यो। ओभरहेडको कुरा चाहिँ अब विस्तृत रूपमा बुझ्न चाहिँ पार्ट 1 को भिडियो हेर्नु होला, त्यसमा गरेको छ है त। ओभरहेडको कुरा आयो 15% ओभरहेड, त्यसमा हामीले कति जोड्यो यो समूह 11,370 भनिसकेपछि भोलि तपाईँले ठेक्का हाल्दै गर्दा के कुरा बुझ्नु पर्यो भने 11,370 चाहिँ प्रति घनमिटरको हिसाबले हाल्नु पर्यो कि पिसिसी गर्नलाई है त। अब यसकै हामीले के हेर्नु पर्यो त भन्दाखेरि यसको टोटल खर्च कति लाग्यो त, जस्तै यहाँ के छ पिसिसी वर्क भनेको छ होइन, पिसिसी वर्क हामीले अहिले गरिरहेछौँ। हाम्रो टोटल भनेको के हो त भन्दाखेरि कति क्युबिक मिटर पिसिसी गर्न पर्यो भन्दाखेरि भर्खर पिसिसी कति 5.15 घनमिटरको पिसिसी गर्नु छ होइन, त्यसमा हाम्रो प्रति घनमिटर कति चाहिँ 11,370 आइरहेको छ। यो कहाँबाट आइरहेको छ 11,370 यहाँबाट आएको छ। यो भनेको के हो त भन्दाखेरि यो दुईवटा सम हो होइन। भनेपछि के हो त भन्दाखेरि अब यहाँ 11,370 आएछ भनिसकेपछि टोटल 5 घनमिटरलाई कति खर्च लाग्ने चाहिँ 58,600 रुपियाँ चाहिँ के हुने रहेछ त भन्दाखेरि 5 घनमिटरलाई खर्च लाग्यो कि है त। 5 घनमिटरलाई कति खर्च लाग्यो त भन्दाखेरि 58,600 रुपियाँ चाहिँ 5 घनमिटर तपाईँको टोटल खर्च लाग्ने रहेछ। अब यो टोटल खर्च भनेको के हो त भन्दाखेरि यसरी आउने भयो है त। यहाँ हामीले रेट एनालाइसिस गरेका छौँ। अब यो रेट एनालाइसिस कसरी गरेको छ तपाईँले बुझिहाल्नुभयो है त। This much for this video. Thank you for watching.